स्थानीय स्तरमा पाइने कच्चा पदार्थको सदुपयोग गर्न जाने स्वरोजगार भइन्छ भन्ने उदाहरण प्यूठानका केही व्यक्तिहरू बनेका छन्। जिल्लामै हर्बल साबुन उत्पादन सञ्चालन ल्याएका उनीहरूले उद्योगबाट राम्रो आम्दानी लिइरहेका छन्।
2069 सालमा झिमरुक हर्बल साबुन उद्योग सञ्चालनमा ल्याएकी प्युठान नगरपालिका खरिबोट मरणठानाकी दुर्गा केसीले अहिले त्यसैबाट राम्रो आम्दानी गर्न थालेकी छन्। स्थानीय स्तरमै पाइने कच्चा पदार्थको प्रयोग गरी हर्बल साबुन उद्योग सञ्चालनमा ल्याएकी उनले गाउँका अन्यलाई पनि रोजगारी दिएकी छन्। साबुन बनाउने तालिम पाएको एक वर्षमै उद्योग स्थापना गरेकी उनले चिउरी, घिउकुमारी लगायतको प्रयोगबाट साबुन बनाउँछिन्।
चिउरीको घिउ र अहिले त्यसमा हामीले थोरै धेरै अलिकता मह पनि राख्ने गरेका हुन्छौँ त्यो हाम्रो नुहाउने साबुनमा। जिल्लामा पाइने भनेको मह र चिउरीको घिउ हो, अरू चिज चाहिँ सबै बाहिरबाट ल्याउन पर्छ।
यस्तै प्युठान नगरपालिका 5 जुम्रीकाँडाको ढुङ्गे ठाँटीका 5 जना युवाको सक्रियतामा स्वर्गद्वारी हर्बल साबुन उद्योग सञ्चालनमा आएको छ। प्युठान नगरपालिकाको 5 लाख र युवाको 4 लाख गरी 9 लाख लागतमा सुरु भएको उद्योगले एक वर्ष यता साबुन उत्पादन गरिरहेको छ।
बुटवल बेलवास भन्नेमा पठायौँ, अनि यहाँ तुलसीपुरमा पनि छ, अनि बिजुवार बागदुलामा पठायौँ, यहाँ बिजुवारमा पनि छ। अनि मागे अनुसार अब बाहिर बाहिर नि गएको छ कोही ठाउँ, अब इन्डियातिर पनि पठाइदियो।
गाउँमै उत्पादित साबुन स्वास्थ्यका लागि लाभदायक हुने भन्दै केहीले उद्योगबाटै खरिद गर्ने भए पनि भरपर्दो बजार भन्ने विस्तार हुन सकेको छैन। केही समय नेपालका विभिन्न स्थानसहित भारत, जापानमा यहाँ उत्पादित साबुन निर्यात भयो, तर विदेशी बजारका लागि सहजीकरण गर्दै आएका विदेशी संस्थाहरूको काम गर्ने समयावधि सकिएका कारणले अहिले निर्यात बन्द छ।
बजार पैठारी गर्न पर्यो, बाहिर बजारमा लैजान पर्यो, बिक्रीलाई केही अप्ठ्यारो पर्यो भने सिङ्गो चाहिँ वडा कार्यालय अथवा नगरपालिका मार्फत हामीले ढुवानीको पनि व्यवस्था गरेका छौँ।
यस्ता स्थानीय उद्योग र उत्पादन प्रवर्धनका लागि तीन तहकै सरकारको ध्यान जान सके रोजगारीका अवसरसँगै कच्चा पदार्थको सदुपयोग हुने थियो। स्थानीय उत्पादनको बजार विस्तारका लागि पहल भई उद्यमशीलता पनि बढ्दै जाने थियो। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, मरणठाना, प्युठान।